टुरिज्मको कुरा गरौँ, चाहे हाम्रा चाहिँ उत्पादनको भन्नाले चाहिँ म्यानुफ्याक्चरिङको कुरा गरौँ, यत्रो हाम्रो बोर्डरमा वास्तवमा चाहिँ भारत यत्रो ठुलो चाहिँ मार्केट चाहिँ छ। त्यो हिसाबले हाम्रो एउटा चाहिँ नेगेटिभ हिसाबको चाहिँ एउटा भाष्य र लगानीको लागि चाहिँ वास्तवमा पुँजी भएन भन्ने जुन एउटा म्यासेज वास्तवमा गलत हिसाबले प्रचार गरियो, त्यस्तो चाहिँ होइन है। वास्तवमा हामी डोमेस्टिक पुँजी परिचालन गरेर पनि हामीले धेरै ठुला चाहिँ आयोजनाहरू सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले उद्योग वाणिज्य महासङ्घकै पहलमा हामीले के गर्यौँ भने नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर वास्तवमा 10 अरबको चाहिँ कम्पनी सञ्चालन चाहिँ हामीले गरेर अगाडि बढायौँ। र त्यो कम्पनीको चाहिँ जुन इक्विटी चाहिँ छ, त्यो इक्विटीले चाहिँ वास्तवमा यो एरियामा म अध्यक्षलाई चाहिँ भन्न चाहन्छु, वास्तवमा उहाँहरूले यो क्षेत्रमा भएका सम्भावित चाहे टुरिज्मको कुरा गरौँ, चाहे म्यानुफ्याक्चरिङको कुरा गरौँ, चाहे कुनै पनि एरियामा चाहिँ यदि तपाईँहरूको चाहिँ त्यस्ता इन्टरप्रिनियर, त्यस्ता चाहिँ स्टार्टअपहरू चाहिँ छ र पैसाको कारणबाट त्यो यदि अगाडि बढाउन सकेको छैन भने त्यो एनडिबीले, त्यो कम्पनीले चाहिँ तपाईँहरूको त्यो प्रोजेक्टमा लगानी गर्नेछ र त्यो लगानी गरेर वास्तवमा त्यो भएको सम्भावनालाई चाहे एक्सपोर्टको कुरा होस्, चाहे टुरिज्मको कुरा होस्, चाहे कुनै पनि हिसाबले चाहिँ एक्सप्लोर गर्नलाई सपोर्ट गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। र यहाँहरूसँग मेरो व्यक्तिगत तर्फबाट, उद्योग वाणिज्य महासङ्घको तर्फबाट, अहिले भर्खर चाहिँ खोलेको यो कम्पनीको तर्फबाट लगानी गरेर यहाँहरूसँग चाहिँ जुन एउटा चाहिँ यो कोहलपुर जुन एउटा सेन्टरमा छ र यसको चाहिँ एउटा सम्भावना छ, त्यसलाई चाहिँ एक्सप्लोर गर्न यहाँहरूसँग चाहिँ सहकार्य गर्ने एउटा चाहिँ विश्वास दिलाउँदै पुनः एकपटक यो कोहलपुर महोत्सव 2082 को पूर्ण सफलताको कामना चाहिँ गर्दै यहाँहरूले यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा यहाँ आएर केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पुनः एकपटक चाहिँ धन्यवाद दिँदै यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहाँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।